कोरियामा चाहिँ स्पेसल छुसकको छुट्टी होइन, थेजन अनि म त्यहाँ आन्सान सुवान अब कता हुन्छ होइन, let's see.
त्यसपछि सुवन।
त्यो 4 लाखको 2 लाख आमामा ज्याकेट त फेरि 14 करोड हो गाइस, 14 करोड। महँगो हो क्या, महँगो है गाइस, महँगो। त्यो बब्बाल सिटी भ्यू देखिन्छ।
ए ऊ भन्नुभएको कोरियनमा चाहिँ
यो चाहिँ आन्सान सिटी है, मिठो छ त ठाउँ त। हामी आएको चाहिँ यहाँबाट होइन दाइ, यहाँबाट। अनि हामी बस्ने कता हो दाइ रुम?
ऊ त्यो घर हो हाम्रो,
कुन
यता हो त्यो
ऊ त्यो
ऊ त सबसे हाइटीदेखि
त्यो सबै हाम्रो
आन्सान बजारमा सबमा टक्क रातिको समयमा घुमिरहेको छौँ होइन। यस्तो छ
ठमेल टाइपको,
यो ठमेलै हो जाउँ।
ठमेल टाइपको। यसमा हाम्रो धेरै आइटमका तरकारीहरू पाइन्छन् यहाँ।
हजुर।
यो
आमामा झिलिमिली त आहो, दसैँ त यहाँ लगाइरहेको, तिहार तिहार।
दसैँ होइन तिहार भन्छ।
सधैँ तिहार।
आमामा झिलिमिली माल पनि त्यस्तै त्यस्तै छ ठमेल जस्तै।
हजुर,
तर म ठमेल गएन नि दाइ अहिलेसम्म त्यो एरियामा के।
जस्तो तिमी ठमेलै गएर होइन, अब बाहिर यस्तै माहौल हेर्ने हो, यस्तै हेर्ने हो भने बाहिरबाट हेर्ने हो भने ठमेल जस्तै हो यो।
सेम।
तर भित्रै गयो भने अलिकति केही फरक छ।
यस्तो छ है गाइज। साँझमा यहाँ चाहिँ अलिकति सफा जस्तो नि देख्यो, यहाँ स्टल नराखेर होला कि होइन गाइज। यस्तो छ बस टर्मिनल चाहिँ होइन, यस्तो यस्तो छ स्टेसन देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ बस कुर्ने हो, अब टक्क टिकट काट्ने, अनि टिकट काटेपछि चाहिँ प्लेटफर्म भन्ने हुन्छ जस्तो यहाँ लेखेको देख्नु होला, यहाँ 9 10 11 12 प्लेटफर्म भन्ने हुन्छ। ठ्याक्क टिकटको 5 मिनट अगाडि चाहिँ त्यो प्लेटफर्ममा आउने, प्लेटफर्ममा होइन 5 मिनट अगाडि आउने, अनि 5 मिनट त्यसपछि अगाडि चाहिँ बस आउँछ अनि चढेर जाने होइन। चाँडोको जस्तो 15-20 मिनट अगाडि आएर बसेर हुँदैन, फेरि त्यो बेला अर्को ठाउँमा जाने गाडी हुन्छ होइन। फ्यामिली भेट्न जाँदैछु, स्पेसल्ली मेरो फुपू दिदी अनि मेरो फुपू दिदीको छोरा दाईहरू, भाउजू अनि त्यसपछि हाम्रो नानीहरूलाई भेट्न जाँदैछु म। मेरो टिकट चाहिँ 9 बजे 10 मिनट छ होइन, यहाँ देख्न सक्नुहुन्छ 9 बजे 10 मिनटमा छ। अनि कहाँ जाने हो, कहाँ जान्छ भनेर चाहिँ यहाँ लेखेको छ, छाङ्गन मासन हुँदै ओसान सुवन आन्सान भनेर यहाँ लेखेको छ होइन। सो यहाँ चाहिँ ट्याक्क टाइम गाडी बस अगाडि नि कति बजे गाडी आएर यहाँ रोकिन्छ, रोक्ने बित्तिकै चाहिँ बस चाहिँ कति बजे छुट्छ अनि कुन ठाउँमा जाने आएर अगाडि बोर्ड र यसरी लेखिदिएको हुन्छ। जस्तो यस्तो छ गाडी देख्न सक्नुहुन्छ होइन, यस्तो छ गाडीभित्र, त्यसभित्र सफा छ, यस्तो छ होइन। Hello hello hello, happy Chuseok.
टिका नभए भने दक्षिणा दिन मिल्छ है।
त्यही भनेको।
दक्षिणा मात्रै ल भानिज।
टक्क।
मैले नाइ नाइ भन्छु, एकचोटि विचार गरौँ न।
यो पालि टराई हानौँ न, निकाल न ओ मान्नु।
Hello guys, final welcome back another day and भ्लगमा स्वागत छ होइन। हाम्रो दाई अनि म।
घुम्न जाँदैछौँ हामी।
सो आज चाहिँ हाम्रो कोरियामा चाहिँ स्पेसल छुसकको छुट्टी होइन। सो आजबाट छुट्टी हिजोबाट भयो, तर आजबाट चाहिँ हामी अब आफ्नो स्टेसनमा घुम्न जाँदैछौँ। दाई अब कहाँ जाने अरे?
थेजन, तिमी र म थेजन नै त हो।
थेजन अनि म त्यहाँ आन्सान सुवान अब कता हुन्छ होइन, let's see.
त्यसपछि सुवन,
So आजबाट चाहिँ हाम्रो छुसकको सुरुवात 10 दिनको बिदामा। आज हाम्रो सेकेन्ड डे हो। सेकेन्ड डेको चाहिँ आज हामी रुमबाट निस्क्यौँ। सो यो दिन चाहिँ 4 लाखको 2 लाख आमामा ज्याकेट त फेरि 14 करोड हो गाइस, 14 करोड। सो अनि महँगो हो क्या, महँगो है गाइस, महँगो। महँगो लाएर चाहिँ है अब टक्क नयाँ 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 टी सर्ट हो गाइस है। आयो कहाँ ए रोको रोको ट्याक्सी रोको।
छाङवन टर्मिनल।
बस टर्मिनल। सो हामी चाहिँ बसमा नि बस्यो फाइनली। छुसकको यो रमाइलो कस्तो होला हुन्छ।
बिदा रमाइलो है, बबाल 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 इन्जोय गर्ने हो होइन।
सो गाइज अब चाहिँ हामी हिँड्ने होइन ट्याक्सीमा सरर। सो फाइनली हामी दुई भाइ चाहिँ अहिले बस टर्मिनलमा आयौँ होइन। यो छाङ्गन बस टर्मिनल, यो चाहिँ यो मेरो स्टेसन हो। ए दाइले फेरि फोटै हान्न हेर्छ। सो अब चाहिँ हामी यहाँ आइयो अनि सो अब मेरो टिकट चाहिँ अझै आधी घन्टा पछि छ मेरो टिकट। सो यहाँ चाहिँ फोटो सेसन गरिन्छ अनि हामी लागिन्छ आफ्नो डेस्टिनेसनतिर।
लागिन्छ आफ्नो।
ल दाइ राम्रोसँग जानु है। ल दाइ। सो दाइ चाहिँ जानुभयो होइन, दाइको टिकट काट्ने बित्तिकै फारो उत्तिखेर पाइयो होइन। सो अहिले म चाहिँ छाङ्गन बस टर्मिनल छु। गाइज यस्तो छ बस टर्मिनल चाहिँ होइन, यस्तो यस्तो छ स्टेसन देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ बस कुर्ने हो, अब टक्क टिकट काट्ने, अनि टिकट काटेपछि चाहिँ प्लेटफर्म भन्ने हुन्छ क्या, जस्तो यहाँ लेखेको देख्नु होला, यहाँ 9 10 11 12 प्लेटफर्म भन्ने हुन्छ। ठ्याक्क टिकटको 5 मिनट अगाडि चाहिँ त्यो प्लेटफर्ममा आउने, प्लेटफर्ममा होइन 5 मिनट अगाडि आउने, अनि 5 मिनट त्यसपछि अगाडि चाहिँ बस आउँछ अनि चढेर जाने होइन। तर चाँडोको जस्तो 15-20 मिनट अगाडि आएर बसेर हुँदैन, फेरि त्यो बेला अर्को ठाउँमा जाने गाडी हुन्छ होइन। ठ्याक्क गाडी टिकटको टाइमभन्दा 5 मिनट अगाडि आउने, ठ्याक्क आफू जाने गाडी पाइन्छ होइन। सो यहाँ चाहिँ भिड छ यस्तो मान्छेहरू चढ्ने। सो मेरो चाहिँ आधी घन्टापछि छ मेरो टिकट होइन। अनि खास अब छुसकको छुट्टी पनि हो, अनि यो टाइम चाहिँ म खास सुरुमा चाहिँ अहिले म फ्यामिली भेट्न जाँदैछु, स्पेसल्ली मेरो फुपू दिदी अनि मेरो फुपू दिदीको छोरा दाईहरू, भाउजू अनि त्यसपछि हाम्रो नानीहरूलाई भेट्न जाँदैछु म। सो फुपू दिदी आउनु कोरिया आएको 1.5 महिना भइसक्यो, 1.5-2 महिना भइसक्यो, म भेट्न जानु पनि पाएको थिएन छुट्टी नभएर। सो त्यही भएर छुसकको बेलामा चाहिँ यसो मेसो मिलाएर जाँदैछु। Let's see video कता कता गइन्छ, के के गरिन्छ होइन, भिडियो हेर्नु होला भन्न चाहन्छु। सो फाइनली म जाने बस आयो, देख्न सक्नुहुन्छ होइन यो हो। अनि सो टक्क यहाँ चाहिँ मेरो टिकट चाहिँ 9 बजे 10 मिनट छ होइन, यहाँ देख्न सक्नुहुन्छ 9 बजे 10 मिनटमा छ। अनि कहाँ जाने हो, कहाँ जान्छ भनेर चाहिँ यहाँ लेखेको छ, छाङ्गन मासन हुँदै ओसान सुवन आन्सान भनेर यहाँ लेखेको छ होइन। सो यहाँ चाहिँ टक्क टाइम गाडी बस अगाडि नि कति बजे गाडी आएर यहाँ रोकिन्छ, रोक्ने बित्तिकै चाहिँ बस चाहिँ कति बजे छुट्छ अनि कुन ठाउँमा जाने आएर अगाडि बोर्ड यसरी लेखिदिएको हुन्छ। जस्तो नेपालमा त एकदम ठुलोमा लेख्छ नि, यसमा त्यसमा लेख्दैन, यसमा चाहिँ बोर्डमा ट्याक्क राखिदिएको हुन्छ होइन। सो एकछिनपछि चढ्ने हो, म चढ्ने यो बस होइन, ट्याक्क प्लेटफर्म नम्बर 7 होइन। ह्यान्डसमै हो क्या मान्छे त तर है। सो यहाँ यस्तो छ गाडी देख्न सक्नुहुन्छ होइन, यस्तो छ गाडीभित्र, त्यसभित्र सफा छ है, यस्तो छ होइन। सो अगाडि, सो म चाहिँ अगाडिको सिटको काटेको थिएँ होइन। सो त्यही भएर म 3 नम्बर सिट यहाँ छु। यता दुईवटा छ अनि यतातिर फेरि एउटा मात्र छ क्या सिट होइन। सो अब चाहिँ अब 2 मिनटमा चाहिँ गाडी छुट्छ होइन गाइज। सो त्यसपछि 2 मिनटमा गाडी छुट्छ अनि 3-5 घन्टामा चाहिँ म पुग्छु आन्सान। गाइज 2 घन्टा पछि हाम्रो 2 घन्टा ट्राभल पछि चाहिँ हामी अहिले टक्क यहाँ चाहिँ पिसाब गर्ने यस्तो छ होइन, यहाँ छ। अनि यहाँ चाहिँ पिसाब गर्ने, त्यसपछि अनि केही नास्ता सास्ता पानी सानी केही खानु जस्तो मन लाग्छ त्यो ठाउँमा यहाँ कुरेर यस्तो छ होइन। त्यही ठाउँमा रोक्यो हाम्रो गाडीले, यस्तो छ है यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो भिड छ, यस्तो भिड छ होइन, यस्तो छ। सो अब चाहिँ यहाँ स्टलहरू पनि यस्तो यस्तो राखेको रहेछ। के छ, मकै पोलेर राखेर चाहिँ के खाने हो। म चाहिँ गाडीमा हिँड्दा चाहिँ मलाई चाहिँ त्यति साह्रो मिठो लाग्दैन होइन खानालाई, त्यही भएर चाहिँ मैले सायद के खाने यार। यहाँ चाहिँ यस्तो छ, यस्तो भिड छ है, मान्छेहरू इनफ छन् इनफ। आमामा यहाँभित्र पुरै सिक्ताङै रहेछ त, यहाँ यस्तो हामी यस्तो देख्नु जस्तो सिक्ताङै रहेछ यहाँ चाहिँ। सबले खाना खाइरह, म चाहिँ केही खाइनँ होइन, मलाई चाहिँ मन पर्दैन क्या यसो बाहिर हिँड्दा चाहिँ कता कता खाना यता चाहिँ पेट दुख्ने तनाव हुन्छ होइन। सो त्यही भएर म चाहिँ केही खाइनँ। सो फाइनली गाइज म चाहिँ अहिले आन्सान बस टर्मिनल आएँ होइन। सो आन्सान बस टर्मिनल चाहिँ यस्तो रहेछ, देख्न सक्नुहुन्छ होइन। सो अब चाहिँ फाइनली म डेस्टिनेसनमा आएँ। सो अब चाहिँ म यहाँ दाइलाई फोन गर्छु। म चाहिँ पुरै 5 घन्टामा 4 घन्टा सुतेरै आएँ होइन। सो अब चाहिँ म दाइलाई फोन गर्छु अनि दाइ मलाई यहाँदेखि चाहिँ कता जाने हो थाहा छैन होइन। सो अनि यहाँ म दाइलाई फोन गर्छु अनि दाइ लिन आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो। सो अब फोन गर्नु पऱ्यो होइन। भित्र चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ होइन। यो पनि एकदम ठुलो त ठुलो रहेछ है यो आन्सान बस टर्मिनल पनि यस्तो देख्न सक्नुहुन्छ। ठुलै छ बस चढ्ने ठाउँ यो चाहिँ है, झर्ने चढ्ने सबै होइन। सो कताबाट हो बाहिर निस्किने, यहाँ त थाहै हुँदैन, यति ठुलो हुन्छ कि कताबाट बाहिर निस्किने हो के हो थाहै हुँदैन होइन।
रे देऊ कि टपक टिपी ए मेरो हजुर। छुट्टी भएपछि छुट्टै मुड हुन्छ क्या होइन। गानासाना गायो यताउति टक्क। भित्र चाहिँ कस्तो छ माहौल हेर होइन। भित्र आन्सान बस टर्मिनलभित्र चाहिँ यस्तो रहेछ है गाइज, यस्तो छ है, यस्तो रहेछ। सायद निस्किने यताबाट होला। आइसक्रिम किने है अहिले। सो पानीभन्दा आइसक्रिम नै खाइदिउँ क्या, आइसक्रिम मनपर्छ नि त, त्यही भएर आइसक्रिम किन्यो। अब आइसक्रिम खाइन्छ होइन, दाइ लिन आउँदै हुन्छ। शरीरले राहत भयो, यस्तो क्याम क्याम जस्तो भइरहेको थियो होइन, प्याक प्याकदेखि मुख गाडीमा चढेको भएर। अब दाइ कति बेर आउनुहुन्छ होइन, दाइलाई कुर्नुपर्छ। दाइले चाहिँ नजिकै छ भाइ, ट्याक्सी चढेर आऊ भन्नुभयो। सो त्यही भएर चाहिँ म ट्याक्सी चढ्छु होइन। सो अब चाहिँ यहाँ ट्याक्सी चढ्नु पऱ्यो होइन। नाच्यो 이쪽으로 이쪽으로 그러니까 그래서
이 내비를 눌러보라고.
내비 이렇게 아 이렇게 아 이렇게 맞아요.
영도코 818에 18 818이지?
예, 818 18. अब चाहिँ लोकेसन हेरेर हिँड्यो होइन। 안산 पनि पुग्यो है। सो आन्सानको बाहिर यस्तो छ। सो फाइनली 5 घन्टापछि चाहिँ म हाम्रो दाईकोमा आएँ होइन। सो अब दाई त बस्ने यहीँ यता कताको रुम हो होइन। सो अब चाहिँ फाइनली आइयो। सो हाम्रो दाई आन्सान एरियामा छ होइन। यस्तो छ सब अपार्टमेन्टहरू, यस्तो छ एरिया है। सो यहाँदेखि छिर्ने हो जस्तो लागिरहेको छ मलाई होइन। सो let's दाईलाई बोलाएको छु, दाई आउँदै हुनुहुन्छ। अनि दाई आउनु के छ त नि हालखबर? नमस्ते दाई, सन्चै हुनुहुन्छ?
ठिक छ।
हाम्रो दाईसँग फाइनली भेट भइहाल्यो।
यस्तो हो। मैले कोट प्यान्ट लगाएर आउँथेँ नि, म कोट प्यान्ट लगाएर आउँथेँ नि त भिडियो बनाएर।
अनि भाइले भिडियो बनाउँछ एनी टाइम भन्ने थाहा नि त तपाईँलाई। अघि त्यत्र गएर कुरा गरिरहेको थिएँ अनि तपाईँ हेत्तेरी कोट प्यान्ट तर जर्सी पनि राम्रो देखियो नि त, ह्यान्डसम देखिनु भएको थियो फेरि।
यो धारो फेरि
ल ल ल ल ल ल म बनाइदिन्छु।
के हो आमा हताउनु पऱ्यो कि आमा बच्चाले कहाँ छ घर
अनि दिदी पनि यही हुनुहुन्छ, अनि दिदी साइडमा बस्नुहुन्छ, दाइ साइडमा त्यहाँ रुनु पऱ्यो क्या, अनि हुन्छ।
पक्रिँदै पक्रिँदैन।
बल्ल रियल करेन्ट दिनुहुन्थ्यो नि अघि।
उसले पनि क्यामेरा अलिकति ढिला चलाइदिइरहनु पर्छ क्या त, यो
अलि पाएको भएर हिँड्छ कि।
छोडिरहनु पर्छ कि ठाउँ कुना राखिदिएर
अघि त्यहाँ मामाको त्यस्तो उस भएको थियो।
कसको जनावर गाडी गरेर
हो के अरे, धारो फेर फुलले पारेपछि सबै छेप हो यहाँ। धारो फेर फुल माथि उ गरेपछि सब छेप यस्तो।
आएको लाग्नु।
बनाउनेले जहिले त्यसै गर्नुहुन्छ त।
अनि
खोल तल
गरेँ हिँड्ने।
त्यो झोला, कालो झोला के
के?
मलाई ब्याग चाहिँ चाहिरहेको छ यार।
म लगेजमा राखेको छु।
लगेको
ए लु भयो त्यसो भने त भित्र पो राखेको।
भिडियो तपाईँले भिडियो बनाउनु भएन, त्यही त क्या न, त्यहाँदेखिको फेरि कसरी विदेशी 2 महिनाको भएन न, ए फोटोसुटै भएन त, त्यसरी सम्झिरहेको थिएँ।
आज ठ्याक्क 2 महिना भयो। फोटोसुट गर्ने पनि गरेन। आज रमाइलो भोलि हाँसी कि भाइ।
झोला यहीँ छोडेर मेन त यहीँ भयो।
प्यान्ट लगाएर जानुपर्छ।
हजुर पनि जानु के सँगै?
जाने हो, जाने हो नि सँगै जानु।
हेरिरहेको त गएको पनि।
टाटा टाटा टाटा।
केही भन्नु छ भने भन, दसैँको बेला छ, बाउसम्मको मान्छे हो म।
फेरि छोराको टिका छैन, बाउको टिका रहेछ कि फेरि नै।
टिका छैन तिम्रो, के भयो, के समस्या आयो तिम्रो?
हजुर आमा
अब हामी यहाँबाट गयो भनेको हाम्रो ग्रुप कता छुटिसक्यो। अब हामी दसैँको पावन अवसरमा हामी लोटोतिर लागौँ एकछिन।
अनि सँगै जाने हो नि त यसमा कि कसो?
कता गयो, कता
नानीहरू अहिले भेटाउँछ।
ए
गइगयो क्या छुटे।
अब ठेगान छैन।
अब ठेगान छैन, अब कता के छ हामी भविष्यलाई अझ यो लामो दीर्घकालीन काम गर्ने सोचाइलाई घटाउँदै यो लोटो पारेर के गर्ने यार भानिस।
हामी छुट्टै। घट।
लोटो पार्ने, लोतो सायो, सौल खायो, नेपाल खायो।
अहिले फेरि अलिकति समस्या पनि के छ भन्दाखेरि यो छुसकको रातो बिदाले गर्दाखेरि लोटो सार्न पनि समस्या छ।
हो र?
अनि धेरै बस्नु पऱ्यो नि त कोरिया, फेरि समस्या त हो नि त।
किन धेरै मान्छे भएर?
भोलि आज लोटो पर्छ बेलुका, अब यो एक हप्ता छुट्टी छ।
मानो आधी हो क्या?
यो मामाले टिका लगाएर दिएको पैसा हो। अनि त्यसपछि
मलाई होइन छ टिका हुन मैले दिन पर्ने नि कमान भएपछि फेरि।
अब तिमी छोरो मान्छेले मलाई बाउलाई के हो बा, समस्या के छ?
उता उसले त मलाई झन् टिका लगाएर दिनुपर्ने दिएकै छैन।
ए
त्यो हो नि, त्यो त होइन, यस्तो हुन्छ, टिका नभए पनि दक्षिणा दिन मिल्छ है।
त्यही हो, त्यही भनेको।
दक्षिणा मात्रै ल भानिज भनेर
टक्क।
मैले नाइ नाइ भन्छु,
त्यही योपालि टराई हानौँ न, निकाल न ओ मान्नु।
एकचोटि विचार गरौँ। भर्खर आउँथ्यो
त्यस्तो नगर त तिमीले पनि त। अहिले त यो दसैँमा के अरे त्यो पारीको त्यो के अरे त्यो माथिको पारीको माथिको त्यो उसले हजुर भन्दै आउँथे है। समस्या छ क्या। अझै कहाँ हिँडेको, उहाँको मान्छे यहाँ किन आएको भनेर उसलाई निचोर खोजी बोल्न समय बर्बाद। हामी कुन वेमा हिँडिरहेको भन्ने कुरो उसले बुझेको छैन।
रमाइलो।
रमाइलो मान्छेको बनाउने हो, माहौल बनाउने हो।
म त तपाईँसँग बस्यो भने त
अनि अझ यिनीसित बसेर झन् ठुलोमा अहिले त यो बाइक त यो टेलर जस्तो हो, अझ विस्फोटक हुन त यहाँ त अझै भइरहेको नि।
सुरु बाँकी
त्यहाँ अहिले वातावरण पनि अलिकति के छ भने अलिकति सन्तुलित भयो।
त्यहाँ कस्तो गाह्रो छ भन्दा त्यहाँ समस्या के के रोगहरू मलाई अझ
अब यहाँ तिमीलाई त समस्या त पार्न पनि पुगेको छैन।
किन ग्यास्ट्रिक भएर त
फुलेर पार्नै छैन कि, जब फुलेर पारिदिएन भने त मजा हुन्न क्या।
होइन
पैसा त्यस्तो नगर न, पैसाको भोलि लोटो पनि नपर्ने सम्भावना हुन्छ, कतै कसै पार्दाखेरि त लोटोले पनि सराप
अनि तपाईँ कति, तपाईँ दोस्रो कार्यकाल होइन यता अङ्कल
कसको उहाँ त कति 35 वर्ष हुन लाग्नुभयो,
हिसाब गर। अनि
जन्मेको त त्यो भयो कि यहाँकै कोरियामा?
मेरो कार्यकाल दोस्रो हो। तिमीहरू जतिकै ऊ भयो कि सँगसँगै भयो क्या हामी। तिमी नै आएको 2 वर्ष भयो नि,
2.5 वर्ष भयो,
होइन 2.5 वर्ष भयो।
त्यही मेरो
दाइभन्दा कति दाइ?
6 महिना।
त्यही तिमीभन्दा 6 महिना अघि, यिनीभन्दा 2 महिना पछि म त्यही हो, सँगसँगै भएको छु।
तपाईँको 2 वर्ष भयो नि दाइ?
दसैँको मुखा मुखा छौँ हामी अहिले।
ए टक्क मुखमा
उहाँलाई देख्न उता देखाउनु भएन।
उहाँलाई
भयो। दाइ बोल्ने भए मात्र गरौँ अन्य
अहिले त सबै अहिले म सबै ऊ अर्को ऊ आएको छ, ऊ तल्लार माइको आएको
नाच क्या फेरि धेरै नाचेर
को
छ, त्योसँग पनि बोलिहाल्छ कि यो यसो।
अति अनि यहाँ दसैँ लगाइरहेको त्यसो भए। सो यस्तो छ आन्सान सिटी। हामी चाहिँ अहिले आन्सान सिटीको बाहिर छौँ होइन।
कस्तो पैसा कमाउनु अलि बढी पैसा कमाउनु छ भने यहाँ बसेर ठङ्ग्रङ्गै बसे नि हुन्छ क्या।
बसेर उस राख्ने तल।
होइन गाडीले हान्छ अनि दिइहाल्छ।
त्यो हान्न भनेर दिएको भान्साले रोकेन मलाई। हिजो मैले हान्न भनेर गरेको भान्साले रोकेन मलाई।
त्यस्तो नगर्नु न तपाईँ। फेरि
अब यो के अरे अनि ऊ पनि भएको यो छुचकको त्यसै छुट्टी, यो छुट्टी यहाँ हान्न त भयो नि, यसलाई हान।
कम्ती कम्तीमा नि उसमा हुनु पऱ्यो कामको बेलामा। सो सिटी चाहिँ यस्तो छ है, बाहिर हामी मस्त हिँडिरहेको छौँ होइन। सिटी देख्न सक्नुहुन्छ
यही होइन र भान्सा
के ठ्याक्कै रत्न पार्कमा हिँड्ने जस्तो लाग्छ मलाई, यस्तो यस्तो देख्ने, यस्तो यस्तो देख्ने भने क्या,
यहाँ
कहाँ
यस्तो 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 गल्ली देख्यो भने।
रत्नपर कहाँ त यी हुन्छ।
को अरे यो होला नि।
कान के।
यस्तो गऱ्यो भने त हुन्छ। यो भाषा त यो भन्नु त भाइ।
Hello hello happy Chuseok.
Hello hello hello, happy Chuseok. So अहिले चाहिँ हामी आन्सान बजारमा सबमा टक्क रातिको समयमा घुमिरहेछौँ होइन। यस्तो छ यहाँनिर आमामा भिड लास्टै छ, भिड चाहिँ है। लाइटिङ साइटिङहरू चाहिँ दाइहरूसँग मस्त। दाइ त फेरि हिरो हो, यहाँको लोकल डनै हो होइन र? अनि उनी पछिको फेरि अहिले दाइ हुँदा हुँदै अलि भएन, पछिको चाहिँ उनी।
दाइ जानु भएपछि पछिको
कट्टु देखेरै थाहा हुन्छ नि डनहरू।
त्यही त लोकलको यतिको त हुन्छ नि पारा त। जे होस् रातिको भ्यू म यस्तो चाहिँ मजा लाग्छ क्या मलाई फेरि साँझ साँझ पछि यस्तै सिटीमा यत्तिकै डुल्न।
यो हाम्रो यो एरियाको फेमस भट्टी पसल यो।
तर यो हो, यो त 7-Eleven हो त अनि।
यता बाहिर देखाउनु, भित्र कहाँ देखाएको? बाहिर कहाँ देखाएको, भित्र देखाउने हो नि त यता।
राति भएर होला कस्तो गोरो टल्केर गोरो आइरहेको त दुई भाइ त।
यो त कहाँ यो लाइट यसै त विदेश भनेको यसै त हो फोटो अँधेरो अनि विदेश आएकै जस्तै।
यसरी यस्तो छ बाहिरको वातावरण होइन, मस्त चिसो चिसो हावा खाँदै घुमिरहेको हामी तिन भाइ होइन।
यता झन् यो ठमेल टाइपको,
ओए यता यता त यो ठमेलै हो, जाउँ।
ठमेल टाइपको। यसमा हाम्रो धेरै आइटमका तरकारीहरू पाइन्छन् यहाँ।
हजुर।
हो,
आमामा झिलिमिली त आहो, दसैँ त यहाँ लगाइरहेको तिहार तिहार।
दसैँ होइन तिहार भन्छ।
सधैँ तिहार।
आमामा झिलिमिली माल पनि त्यस्तै त्यस्तै छ ठमेल जस्तै।
हजुर,
तर म ठमेल गएन नि दाइ अहिलेसम्म त्यो एरियामा के।
जस्तो तिमी ठमेलै गर होइन, अब बाहिर यस्तै माहौल हेर्ने हो, यस्तै हेर्ने हो भने बाहिरबाट हेर्ने हो भने ठमेल जस्तै हो यो।
सेम।
तर भित्रै गयो भने अलिकति केही फरक छ।
यस्तो छ है गाइज। साँझमा यहाँ चाहिँ अलिकति सफा जस्तो नि देख्यो, यहाँ स्टल नराखेर होला कि होइन?
यो फुटपाथ छैन कि
के त्यहाँ फुटपाथ भएर।
जस्तो यसमा चाहिँ होइन,
हजुर।
यो माथिको छ नि, यो माथिको छ नि, यो त्यो देखाएको नि, यो यहाँ चाहिँ यो थाई हो क्या।
ए
अब थाइल्यान्डहरू भोटीहरू हुन्छन् प्रायः जसो। यसमा चाहिँ चाइनिजहरू हुन्छन् क्या, यो कोरियामा क्या।
सबै रहेछ, मसाज ससाज सबै छ यहाँ।
मसाजीहरू सबै छ, जसरी सोधे पनि पाइन्छ।
खै यहाँ शरीर चाहिँ अलिक दुखेको छैन त्यहाँ जानुपर्ने।
कुन? यो यस्तो हो, मसाजी कस्तो रूपले चिनिन्छ भन्दा नेपालमा चाहिँ त्यो सोचै नराम्रो खालको के, त्यस्तो खालको सोचिन्छ नि त। मसाजी जाने बित्तिकै नराम्रो छ नि त।
हो
यहाँ पनि ओइल मसाजी हुन्छ नि त, तेल मसाजी हुन्छ होइन।
सही हो।
जहिले ह्याप्पी इन्डिङ हुन्छ, ह्याप्पी इन्डिङ हुन्छ भनेर सोच्छन् कि नेपालीहरू, सबभन्दा नराम्रो भनेको त्यो
कहिलेकाहीँ यत्तिकै गएर होइन।
हो त। त्यो नसाहरू कहिलेकाहीँ खुम्चिया हुन्छ होइन, थेरापी टाइपकै हुन्छ क्या। थेरापीमा चाहिँ मेसिनहरूले हुन्छ, मसाजीमा चाहिँ हातले हुन्छ क्या। अनि हाम्रो त कस्तो भन्दा नराम्रै संस्कार होइन, नराम्रै त्यो सोचाइ छ त्यो के
यस्तो छ भ्यू। सबैको क्या मसाज भन्ने बित्तिकै त भयो भ्यायो त्यसले अब भन्ने भयो क्या त्यहाँ।
भ्यायो त्यसको त अब लौ अब गति राम्रो छैन छोडो,
बानी त लास्टै खराब, मान्छे त खराब रहेछ भन्ने।
त्यसले छोडो। अब बिहा गर्ने बेला भएको केटाहरूलाई पनि बरानी बाँधिदिन्छन् हो। बिस्तारै ल, तर राम्रो चिज हो।
यस्तो चाहिँ यस्तो छ, यस्तो छ ठाउँ चाहिँ।
मसाजी जाउँ, अरूलाई धनी बनाऊ, आफू गरिब भौँ।
आफ्नो स्वास्थ्यको ख्याल गरेर भनौँ न हजुर।
स्वास्थ्य त कचा कचा त भट्ट मासु तेल लगाएर त आज शरीरमा डामे पनि हुन्छ हो। किन मसाजी आउनु पऱ्यो र? लास्टमा त्यस्तो सन्देश दिनुपर्ने भिडियो पो रहेछ क्या।
भिडियो यहाँ नि त छ नि मसाज।
भिडियो भएर पो।
कहाँको मसाज हो फेरि यो?
यो त पुरै चिडियाखाना हो कि, यो एरिया जति चिडियाखाना हो।
ए चिडियाखाना हो।
चराहरू पाइन्छ, चरा।
त्यहाँदेखि चाहिँ यस्तो बब्बाल सिटी भ्यू देखिन्छ।
ए ऊ भन्नुभएको कोरियनमा चाहिँ
यो चाहिँ आन्सान सिटी है। ए मिठो छ त ठाउँ त। हामी आएको चाहिँ यहाँबाट होइन दाइ, यहाँबाट। अनि हामी बस्ने कता हो दाइ रुम?
ऊ त्यो घर हो हाम्रो,
कुन
यता हो उता हो।
ऊ
ऊ त सबसे हाइटी देखिने।
त्यो सबै हाम्रो त्यही हो।
सो हामी त्यहीबाट आएको।
ऊ त्यो धुवा देखियो भने देखिन्छ देखिन्न तिम्रो क्यामेराबाट त।
देखिन्छ, देखियो धुवा।
हो त्यहाँ हाम्रो पकाउँदै गरिया, ठुलो ताउलामा पकाउँदै गरिया, कुँडो पका,
भोलिको लागि त स्पेसल होइन।
कुँडो पका हाम्रो। यो कस्तो ठाउँ भन्दा यो ठाउँमा
हजुर।
जिन्दगी जन्मिसकेपछि अब हाम्रो पुस्ता अझै चन्द्रमा गएर चौलो फर्किँदैन। जे होस् यहाँ छ चन्द्रमा,
अहिले देखाउन अलिक मिल्दैन।
यहाँ छ, तर यहाँ भोटेहरू भए चाहिँ देखाएका छैनौँ हामीले।
यो चन्द्रमाबाट चाहिँ जो संसार देखिन्छ, अगाडिको संसार देखिन्छ।
हजुर, सो हामी चाहिँ संसार हेर्दैछौँ।
त्यस्तो अन्तरिक्ष हो यो।
यो टक्क मिठो देखियो भ्यू त,
चन्द्रमा ठुलो रूपमा देखाएको पछाडिबाट यहाँबाट गयो।
ठुलो टक्क हो क्या। यहाँ चाहिँ म फुल देखाइदिन्छु नि, यहाँ भोटेहरू छन्। फेरि
यो एउटा
यो चाहिँ यो चन्द्रमा है।
चन्द्रमा हो, चन्द्रमा।
दाइले चाहिँ दाइलाई माइक दिन पर्ने भयो क्या, माइक लाउँछ।
हजुर किन होइन, माइक त कहाँ लाउँथ्यो।
माइकभन्दा ठुलो छ
म चाहिँ डन दाईसँग घुमिरहेको छु। डन दाईले आज मलाई अब 2-3 दिन चन्द्रमामा आज पुऱ्याउनु भयो, भोलि कहाँ पुऱ्याउनुहुन्छ।
चन्द्रमा घामतिर।